त्यो आराधकले के लिएर आइराखेको छ? बलिको पाठो लिएर राखेको छ र उसले आफैले नै त्यो बलिको पाठोलाई के गरिराखेको छ? काटिराखेको छ अथवा रेटिराखेको छ। उसले चाहिँ त्यो पाठोलाई चाहिँ यहाँनिर मार्दैछ। अब यहाँनिर त्यो पाठो चाहिँ एकदमै निष्खोट छ। अब त्यो बलिमा चाहिँ हामी के देख्दछौँ त भन्दा प्रभु येशू ख्रीष्टको नक्सालाई देख्दछौँ। बलि चाहिँ नरपशु हुनुपर्थ्यो। यस्तै प्रकारले प्रभु येशू ख्रीष्ट पनि यस संसारमा नर भएर जन्मिनु भयो। अघि प्रभु येशू ख्रीष्ट पनि यस संसारमा आइकन उहाँ मारिनु भयो। उहाँको हातमा काँटी ठोकिए, खुट्टामा काँटी ठोकिए, शिरमा काँडाको मुकुट लगाइए, कोखामा भाला रोपियो, उहाँले आफ्नो सबै रगत बगाउनु भयो। अनि त्यो रगतले चाहिँ के गर्यो त? त्यो रगत चाहिँ बगेको रगतले चाहिँ आज हामीले विश्वास गर्दा हुँदै त्यो बलिदानको रगतले हाम्रो सबै पापहरूलाई धोइदिनु भयो। हाम्रा सबै पुराना स्वभावहरू चाहिँ त्यो जल्दै गरेको वेदीमाथि राखिदिने हो। अनि जति हाम्रो पुरानो स्वभावहरू त्यहाँनिर त्यो वेदीमाथि राखिदिन्छौँ, त्यहाँनिर जल्दै जान्छ, त्यति प्रभु चाहिँ प्रसन्न हुनुहुन्छ। यो चाहिँ जिउँदो बलिदान हो। अहिले आएर चाहिँ हामी अब के जलाउँछौँ त? हाम्रो शरीरलाई जलाउनु पर्दैन, तर शरीरका कामहरूलाई चाहिँ जलाउनु पर्दछ। शरीरका कामहरू गलाती 5:19, 20, 21 मा पढ्नुभयो भनेदेखि शरीरका कामहरू यी हुन् भनेर त्यहाँनिर लेखिएको छ। जति जति यी कुराहरूलाई हामी जलाउँछौँ यो वेदीमा, त्यति त्यति परमेश्वर प्रफुल्लित हुनुहुन्छ। शरीरका कामहरू प्रकट छन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमज्जा र यही प्रकारका कुराहरू भनेर प्रभुले भन्नुभएको छ। यसकारण यी शरीरका कार्यहरू जलाउँदै जानु यो चाहिँ एउटा जिउँदो बलिदान हो, प्रिय हो।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
लेबीको किताब 1 अध्यायबाट हामीले पढ्यौँ र यहाँनिर बलिदानको विषयमा शीर्षकमा होम बलि भनेर लेखिएको छ। र पुरानो करारको समयमा जम्मा जम्मी इजरायलीहरूले 5 प्रकारका बलिदानहरू चढाउनु पर्दथ्यो र त्यो मध्ये यसरी एउटा प्रमुख बलि मध्ये एउटा बलि यो होम बलि पनि। लेबीको किताब एउटा यस्तो किताब हो जहाँ धेरैचोटि पवित्रताको विषयमा लेखिएको छ। लेबीको किताबले विशेष गरी सेपरेसन अथवा अलग हुने कुरालाई चाहिँ जोड दिएको छ। उत्पत्तिको किताबमा हामी त्यहाँनिर सृष्टिको वर्णन हामी पाउँदछौँ। प्रस्थानको किताबमा त्यहाँनिर छुटकाराको कुराहरू गरिएको छ भनेदेखि लेबीको किताबमा चाहिँ त्यहाँनिर सेपरेसन अथवा अलग भएको सम्बन्धमा कुराहरू गरिएको हामी समग्र पुस्तकमा पाउँदछौँ। हामी त्यतातिर जाँदैनौँ। आजको हाम्रो विषय चाहिँ रहन्छ होमबलिको सम्बन्धमा परमेश्वरले के कुरा भन्नुभएको छ त भन्ने सम्बन्धमा। जब पनि हामी यो होमबलिको कुरालाई लिएर हेर्दछौँ, यो होमबलिको कुरामा चाहिँ एकातर्फबाट हेर्दाखेरि यो होमबलिमा प्रभु येशू ख्रीष्टको बलिदानलाई देख्दछौँ पहिलो कुरा भने, अर्को कुरा चाहिँ बलिदान चढाउने व्यक्तिको विषयमा पनि यहाँनिर कुरा हामी पाउँदछौँ। त्यसर्थ यो होमबलि चढाउँदा हुँदै पहिला जब पनि परमेश्वरले मोशाको द्वारा निवास स्थान बनाउन लगाउनु भयो अनि उनीहरूको बिचमा एउटा निवास स्थान भयो र यो निवास स्थानमा त्यहाँनिर निवास स्थानको बाहिरपट्टि जो चाहिँ एउटा ठुलो आँगन हुन्थ्यो र त्यहाँनिर आँगनबाट भित्र मुख्य गेटबाट भित्र प्रवेश गरिसकेपछि त्यहाँनिर एउटा ठुलो वेदी त्यहाँनिर हुन्थ्यो जो चाहिँ यसरी बबुलको काठले बनिएको तर बाहिरबाट चाहिँ पित्तलले मोहोरिएको वेदी हुन्थ्यो र त्यो वेदीमा चाहिँ सधैँभरि आगो जलिरहनु पर्दथ्यो। लेखेको छ लेवी 7 अध्यायको 21 पदमा पढ्यो भने वेदीमाथिको आगो निरन्तर जलिरहोस् भनेर पढ्दैनौँ हामी त्यहाँनिर। त्यहाँ चाहिँ निरन्तर आगो चाहिँ जलिरहनु पर्दथ्यो र त्यो वेदीमाथि चाहिँ उनीहरूले यो बलिदानहरू चढाउनु पर्दथ्यो। तीमध्ये होम बलिको कुरा यहाँनिर गरिएको छ र होम बलि चढाउँदा हुँदै उनीहरूले कस्ता कस्ता कुरालाई चढाउन सक्दथे त?
अलि हुने खानेहरू छन् भने उनीहरूले गोरु बलिदान गर्न सक्दथे। उनीहरूको गोरु ल्याउने ल्याकत छैन भनेदेखि उनीहरूले थोमा ल्याउन सक्दथे र उनीहरूको थोमा पनि ल्याउने ल्याकत छैन भने परेवा अथवा यसरी ढुकुर जे ल्याए पनि हुन्थ्यो, उनीहरूले होम बलिको रूपमा त्यसलाई चढाउन सक्दथे। र यसको व्यवस्था कस्तो थियो त, कस्तो कुरा उनीहरूले ल्याउनु पर्दथ्यो भन्दा 2 पदले भन्दछ, इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, तिमीहरूमध्ये कसैले परमप्रभुलाई कुनै भेटी चढाउँछ भने तिमीहरूले पशुहरूबाट, गाई बस्तुहरूबाट र भेडा बाख्राहरूबाट आफ्नो भेटी ल्याउनु। त्यसको भेटी चाहिँ गाई बस्तुबाटको होमबलि हो भने त्यसले एउटा निष्खोट नर चढाओस्। त्यसले परमप्रभुको सामु स्वतन्त्र इच्छाले यो भेट हुने पालको ढोकामा चढाओस् भनिकन लेखेको छ। अब पहिलो कुरा के गर्दछ त भन्दा यहाँनिर गाई बस्तु अथवा भेडा बाख्रा जे ल्याए पनि उनीहरूले नर चाहिँ ल्याउनु पर्दथ्यो अथवा यसरी भाले पशु चाहिँ ल्याउनु पर्दथ्यो। यस कारणले गर्दा उनीहरूले यसरी ल्याउनु पर्दथ्यो। त्यो भाले पशु कस्तो हुनु पर्दथ्यो त भन्दा त्यो चाहिँ निष्खोट हुनु पर्दथ्यो अनि त्यसलाई राम्रोसँग जाँच्नु पर्दथ्यो। जस्तो निस्तार चाडको सम्बन्धमा पनि त्यहाँनिर कुरा गर्दा हुँदै निस्तार चाड अबिब महिनाको 14 गते 14 तारिक उनीहरूले चढाउनु पर्ने भए तापनि त्यो पाठो चाहिँ उनीहरूले 10औं तारिक अथवा 10 गते नै ल्याउनु पर्थ्यो। 4 दिनसम्म चाहिँ उसले त्यो पाठोलाई चाहिँ राम्रोसँग एक्जामिनेसन गर्नु पर्थ्यो, हेर्नु पर्थ्यो यसमा कहीँ खोट छ कि, कहीँ यसमा कुनै त्रुटि छ कि, कहीँ चोटपटक लागेको छ कि, कहीँ यसमा कुनै यसरी दोष पाइन्छ कि भनेर उसले 4 दिनसम्म जाँचेर 14औं दिनको दिनमा चाहिँ त्यो बलि चढाउनु पर्दथ्यो। यस्तो व्यवस्था थियो। यस्तै प्रकारले उनीहरूले कुनै पनि बलिदान ल्याउँदा हुँदै बलिदान चढाइने जो बलिको पाठो त्यहाँनिर हुन्थ्यो कि त्यो बलिको पाठो चाहिँ निष्खोट हुनुपर्दथ्यो। त्यहाँ कुनै पनि खोट नभएको, दोष रहित, अङ्गभङ्ग नभएको, त्यो पशुलाई कुनै पनि यसरी जङ्गली जन्तुहरूले नचिथरेको, त्यहाँनिर चोटपटक नलागेको, एकदमै निष्खोट हुनुपर्दथ्यो। लोते लाङ्ग्रो यो चाहिँ काम लाग्दैन है, अब यो चाहिँ परमेश्वरलाई दिउँ भनेर त्यो प्रकारले उनीहरूले चढाउन पाउँदैनथे। सबैभन्दा निष्खोट राम्रो चाहिँ उनीहरूले चढाउनु पर्दथ्यो भन्ने कुरा यहाँनिर हामी देख्दछौँ। यस्तै प्रकारले यहाँनिर त्यसले परमप्रभुको सामु स्वतन्त्र इच्छाले त्यो बलि ल्याउनु पर्दथ्यो। अर्को कुरा यस्तै प्रकारले त्यसपछि त्यो बलिको पाठोलाई उनीहरूले भेट हुने पालको ढोकामा ल्याइसकेपछि जसले त्यो बलिदान चढाउन चाहेको छ त्यो व्यक्तिले चाहिँ त्यो पाठोको टाउकोमाथि यसरी हात राख्न पर्दथ्यो। यस्तो नियम छ यहाँनिर। र त्यसपछि त्यो जवान बहरलाई अथवा त्यो पाठोलाई चाहिँ के गर्नु पर्दथ्यो, त्यो ल्याउने व्यक्तिले त्यसलाई मार्नु पर्दथ्यो। अनि त्यसले 5 पदमा भन्छ, त्यसले यस जवान बहरलाई परमप्रभुको सामु मारोस्, अथवा उसले भेडाको पाठो ल्याएको छ भनेदेखि त्यो भेडाको पाठोलाई यसरी उसले मार्नु पर्दथ्यो अथवा परमप्रभुको सामु मारोस्। अनि पुजारीले अर्थात् हारुनका छोराहरूले त्यो रगत ल्याउन् र भेट हुने पालको ढोकानिर भएको वेदीमाथि त्यो रगत चारैतिर छर्कुन्। अनि त्यसले यस होमबलिको छाला काटोस् र यसलाई टुक्रा टुक्रा पारी काटोस् भनिकन लेखिएको छ। अब त्यो व्यक्तिले त्यो पाठोलाई ल्याइसकेपछि उसले आफैले चाहिँ के गर्नु पर्दथ्यो, पुजारीले होइन, ल्याउने व्यक्ति आफैले नै उसको त्यो पाठोको टाउको माथि उसले आफ्नो हात राख्नुपर्ने र हात राखिसकेपछि आफैले नै के गर्नु पर्दथ्यो, त्यसलाई चाहिँ काट्नु पर्दथ्यो। जस्तो यहाँनिर मैले एउटा बुझ्नको लागि सजिलो होस् भनेर एउटा नक्सा पनि ल्याएको छु। यहाँनिर यो व्यक्तिले चाहिँ यो सेतो भेडाको पाठोलाई चाहिँ बलिदान गर्न गइराखेका छन्। यो चाहिँ मोसाको व्यवस्थाको समयभन्दा अगाडिको समयको कुरा हो। यो चाहिँ हाबिलले बलिदान चढाउँदै गरेको कुरा हो पाठालाई। तर मोसाको समयमा चाहिँ निवास स्थानको वेदी चाहिँ यस्तो प्रकारको ढुङ्गाको वेदी हुन्थेन। त्यहाँनिर चाहिँ यसरी पित्तलको वेदी, अघि नै मैले भनिहालेँ, त्यो चाहिँ बाउलको काठको बाहिरबाट चाहिँ भित्रबाट र बाहिरबाट के अरे त्यो चाहिँ पित्तलले मोहरेको वेदी हुन्थ्यो। र यस प्रकारले अब यो बलिदान ल्याउने व्यक्तिले नै यसको घाँटीमा त्यहाँनिर छुरा राखिराखेको छ। अब यसले यो पाठोलाई के गर्दैछ, एकछिनपछि यसलाई काट्छ र काटेर चाहिँ के गर्नु पर्यो, अब उसले चाहिँ यहाँनिर भनेअनुसार चाहिँ यहाँनिर त्यसको छाला काट्नुपर्ने, त्यसको बोसोहरू निकाल्नुपर्ने, अनि त्यसका खुट्टाहरू धुनुपर्ने, आन्द्रा भुँडीहरू धुनुपर्ने र त्यो सबै जे जति पनि कुराहरू छन् त्यो होमबलिको सर्वाङ्ग त्यो पाठोलाई चाहिँ यो वेदीमाथि, यहाँनिर यो वेदीमाथि दाउरा पनि छ, अब त्यहाँ आगो सल्काइन्छ केही छिनपछि र त्यो पाठोको सम्पूर्ण यसरी शरीरलाई चाहिँ त्यो वेदीमाथि राखेर चाहिँ खाक हुने गरी जलाइन्थ्यो।
र यस प्रकारले त्यसको बासना चाहिँ परमेश्वरले लिनुहुन्थ्यो र यस प्रकारले यो होम बलि चाहिँ चढाइने गरिन्थ्यो। र अरू बलिदानहरूमा जस्तो मेल बलि भए, अन्न बलि भए, त्यहाँनिर दोष बलि, पाप बलिमा चाहिँ सबै पाठोलाई पूर्ण रूपमा जलाउनु पर्दैन थियो, तर होम बलिमा चाहिँ सिङ्गो पाठोलाई नै त्यहाँनिर के गर्नु पर्थ्यो, जलाउनु पर्ने व्यवस्था थियो। त्यस प्रकारले हामी यहाँनिर के देख्दछौँ त भन्दाखेरि यो यहाँनिर एउटा चाहिँ बलिदान ल्याउने व्यक्ति छ, बलि चढाउने व्यक्ति, जसलाई हामी उपासक अथवा आराधक भनेर यसरी भन्न सक्छौँ। अर्को त्यहाँनिर उसले ल्याएको बलि छ, है, उसले ल्याएको बलि, बलिको पाठो उसले ल्याइराखेको छ। र अर्को चाहिँ त्यहाँनिर वेदी छ, है, वेदी छ, वेदीमाथि चाहिँ आगो दाउरा छ, दाउरामाथि त्यहाँनिर आगो बलिराखेको छ। अब यो दृश्य त्यहाँनिर छ। अनि अब बलिदान चढाउने व्यक्तिले अथवा त्यो आराधकले के लिएर आइराखेको छ, बलिको पाठो लिएर राखेको छ र उसले आफैले नै त्यो बलिको पाठोलाई के गरिराखेको छ, काटिराखेको छ अथवा रेटिराखेको छ। उसले चाहिँ त्यो पाठोलाई चाहिँ यहाँनिर मार्दैछ। अब यहाँनिर त्यो पाठो चाहिँ एकदमै निष्खोट छ। अब त्यो बलिमा चाहिँ हामी के देख्दछौँ त भन्दा प्रभु येशू ख्रीष्टको नक्सालाई देख्दछौँ, है। जसरी प्रभु येशू ख्रीष्ट त्यो ल्याइने यसरी बलि चाहिँ नरपशु हुनुपर्थ्यो, यस्तै प्रकारले प्रभु येशू ख्रीष्ट पनि यस संसारमा नर भएर जन्मिनु भयो, है, एउटा कुरा। अर्को कुरा, यहाँनिर जसरी प्रभु येशू ख्रीष्ट एकदमै निर्दोष हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो, उहाँको विषयमा कसैले पनि खोट लगाउन सकेन, है। उहाँको विषयमा दोष खोज्ने मान्छेहरू चारैतिर थिए। यूहन्नाको सुसमाचार 8 अध्यायमा उहाँले भन्नुहुन्छ, तिमीहरूको बिचमा कोही यसरी यस्तो व्यक्ति छ जसले मेरो विषयमा यसरी दोष लगाउन सक्छ भन्दा कोही पनि व्यक्ति यसरी म तिम्रो दोष यो छ भनेर भन्न सकेनन्। पिलातसले जाँचे, पिलातसले उनमा केही दोष पाएनन्। हेरोदले जाँचे, हेरोदले उनमा केही दोष पाएनन्। उहाँलाई क्रुसमा झुन्ड्याउने ती सिपाहीहरूले यसरी उनमा केही पनि दोष पाएनन्। कसैले पनि उनमा दोष पाउन सकेनन्। उहाँको विषयमा लेखिएको छ, उहाँले पापै जान्नुहुन्न थियो, उहाँले पापै गर्नु भएन, उहाँले गाली खाएर सट्टामा गाली गर्नु भएन। उहाँको विषयमा लेखेको म पवित्र छु भनेर उहाँले खुलमखुला च्यालेन्ज गर्नुभएको छ। कसैले पनि उहाँमा कुनै पनि प्रकारको दोष पाउन सकेन। यस कारणले गर्दा यो निर्दोष व्यक्ति, निर्दोष जसरी यो पशुले यहाँनिर बलि भइराखेको छ, यस्तै प्रकारले प्रभु येशू ख्रीष्ट पनि त्यो होम बलि बनिकन आज यसरी हाम्रो बिचमा उहाँ यसरी आउनुभयो 2025 वर्ष अगाडि यस पृथ्वी तलमा। र यस प्रकारले जसरी अब त्यो पाठोलाई त्यहाँ ल्याएर चुप्प लागेर के राखिन्न थियो, त्यो पाठो चाहिँ मारिनु पर्थ्यो, मारिनु है कि मारिनु पर्थ्यो, अनि त्यसको आन्द्राभुँडी निकालिनु पर्ने, धोइनु पर्ने र त्यसलाई चाहिँ वेदीमाथि जल्दै गरेको आगोमाथि राखिनु पर्थ्यो। यस्तै प्रकारले प्रभु येशू ख्रीष्ट पनि यस संसारमा आइकन उहाँ मारिनु भयो। उहाँको हातमा काँटी ठोकिए, खुट्टामा काँटी ठोकिए, शिरमा काँडाको मुकुट लगाइए, कोखामा भाला रोपियो, उहाँले आफ्नो सबै रगत बगाउनु भयो। अनि त्यो रगतले चाहिँ के गर्यो त, त्यो रगत चाहिँ बगेको रगतले चाहिँ आज हामीले विश्वास गर्दा हुँदै त्यो बलिदानको रगतले हाम्रो सबै पापहरूलाई धोइदिनु भयो। यस्तै प्रकारले यो पाठोलाई चाहिँ पानी पनि काटेर चाहिँ के गरेको छ, त्यसको रगत चाहिँ छर्किएको छ। पुजारीले कहाँ कहाँ छर्किनु भनेर यहाँ भनेको छ। र त्यो रगत चारैतिर पालको ढोकानेर भएको वेदीमाथि त्यो रगत चाहिँ छर्किनु पर्थ्यो र त्यसपछि त्यो मासुलाई चाहिँ के गरिनु पर्थ्यो, त्यसको पाठोको मासुलाई चाहिँ जलाइनु पर्थ्यो। यसै गरी त्यो वेदीले चाहिँ क्रुसलाई देखाउँदछ र क्रुसमाथि प्रभु येशू ख्रीष्ट के हुनुभयो, बलि हुनुभएको त्यहाँनिर देखाउँदछ। र यस प्रकारले उहाँले स्वेच्छाले बलि हुनुभयो मानिसका लागि, है। अनि उहाँ चाहिँ साटोमा बलि हुनुभएको, जसरी यो बलिदान ल्याउने व्यक्तिले यो पाठो जुन व्यक्तिले ल्याइराखेको छ त्यो व्यक्तिको शिरमाथि आफ्नो हात राख्नु पर्थ्यो। मानौ उसले के भनिराखेको, घोषणा गरिराखेको हुन्थ्यो त भन्दाखेरि यो पाठो चाहिँ निर्दोष छ, दोष चाहिँ मैले गरेको हो, पापी चाहिँ म हुँ, तर म यसरी बलि हुन नसक्ने भएकोले मेरो साटोमा चाहिँ यो पाठोलाई म के गर्दैछु, बलि गर्दैछु भनेर उसले घोषणा गरेको हो, शिरमाथि हात राखेर, त्यो पशुको टाउकोमाथि हात राखेर चाहिँ। यस्तै प्रकारले प्रभु येशू ख्रीष्ट आफ्नो पापको लागि मारिनु भएको होइन। जसरी त्यो अघि भेडाको पाठो अथवा त्यो बहर उसको पापको लागि ऊ मरेको होइन, बलि भएको होइन, त्यसै गरी प्रभु येशू ख्रीष्ट पनि आफ्नो लागि, आफ्नो पापको लागि बलि हुनुभएको होइन। उहाँ चाहिँ अरू व्यक्तिको लागि, सारा दुनियाँमा भएका हरेक जन्म लिने मान्छेको पापलाई बोकेर उहाँ के गर्नुभएको हो, बलि हुनुभएको भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। यस प्रकारले गर्दा अनि यसरी प्रभु येशू ख्रीष्ट चाहिँ प्रायश्चित हुनुभयो। यूहन्नाको पत्र पहिलो यूहन्ना 2 अध्यायको 1 पद अनुसार हाम्रा सबै पापहरूलाई बोकेर चाहिँ उहाँ हाम्रो साटोमा प्रायश्चित हुनुभएको त्यहाँनिर देख्दछौँ है। र उहाँ चाहिँ जसरी यो पाठोलाई चाहिँ सम्पूर्ण रूपले जलाइन्थ्यो, यसरी उहाँले आफ्नो सम्पूर्ण यसरी प्राण यसरी वेदीमाथि दिनुभयो र उहाँ चाहिँ मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, स्वर्गारोहण हुनुभएको त्यो घटना हामी यहाँनिर देख्दछौँ। यस्तै प्रकारले अब यसरी यो बलिको पाठोमा प्रभु येशू ख्रीष्टलाई हामीले देख्दैछौँ, होमबलिमा प्रभु येशू ख्रीष्टलाई देख्दैछौँ भनेदेखि अब आराधना चढाउने व्यक्तिले अथवा बलि चढाउने व्यक्तिले पनि कस्तो किसिमको बलि चढाउनु पर्थ्यो त भन्ने कुरा पनि यहाँनिर देख्दछौँ है। यसकारण बलि चढाउने व्यक्तिले पनि कसरी बलि चढाउनु पर्दथ्यो त भन्दा यहाँनिर उसले चाहिँ ल्याउने बलि चाहिँ निष्खोट हुनु पर्दथ्यो भनेर हामी यहाँनिर देख्दछौँ। उसले खोट सहितको बलि ल्याउन सक्दैनथ्यो। अर्को कुरा उसले ल्याउने बलि चाहिँ स्वेच्छाले ल्याउनु पर्दथ्यो, कसैको करकापमा होइन। यसर्थ आज हामी प्रभु येशू ख्रीष्टलाई आराधनाको भेटी चढाउनको लागि आएका छौँ। त यो चाहिँ एउटा निष्खोट हृदयबाट यसरी आएको, निष्खोट जीवनबाट आएको बलि हुनुपर्दछ पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो चाहिँ स्वेच्छाले चढाएको बलि, कसैले कर गरेर करकापमा चढाइदिउँ न त भनेर होइन, तर एकदमै भित्रबाट यसरी हृदयको भित्रबाट प्रस्फुटन भएर आएको त्यो चाहिँ यसरी बलिदान हुनुपर्दछ भन्ने कुरा हो। र पुरानो नियमको बलिदान र नयाँ नियमको बलिदानमा चाहिँ फरक छ। पुरानो नियमको बलिदानमा चाहिँ बलिदान चढाउनु पर्दा कुनै पशु प्राणीलाई बलिदान चढाइन्थ्यो। अब चाहिँ परमेश्वरले अर्को किसिमको बलिदानको कुरा गर्नुभएको छ। प्रभु येशू ख्रीष्ट हाम्रो लागि बलि भइसक्नुभयो, अब कुनै पनि पशु प्राणी बलिदान चढाउनु पर्दैन। तर प्रभुले भन्नुभएको छ, रोमी 12:1 पदलाई हामी पढ्छौँ, त्यहाँनिर के अर्को प्रकारको बलिदानको कुरा गरेको छ। यहाँनिर चाहिँ भन्छ, यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो भनेर भनेको छ। अब परमेश्वरले चाहनुहुने नयाँ नियममा तपाईँ र मबाट चाहनुहुने बलिदान चाहिँ यो चाहिँ एउटा जिउँदो बलिदान, शरीरको बलिदान उहाँले चाहनुहुन्छ। शरीरले एउटा कुरा यो शारीरिक शरीरलाई तपाईँले मैले देख्दै गरेको एउटा फिजिकल बडीलाई पनि देखाउँदछ भने शरीरले चाहिँ पुरानो स्वभावलाई पनि देखाउँदछ, जो कुरा चाहिँ गलाती 5 अध्यायको 19, 20, 21 पदमा उल्लेख गरेको शरीरका कामहरू यी हुन् भनेर त्यहाँनिर लेखिएको छ। यसले गर्दाखेरि अब हामीले परमेश्वरलाई चढाउनु पर्ने कुराहरू चाहिँ के हुन् त भन्दाखेरि हाम्रा सबै पुराना स्वभावहरू चाहिँ त्यो जल्दै गरेको वेदीमाथि राखिदिने हो। अनि जति हाम्रो पुरानो स्वभावहरू त्यहाँनिर त्यो वेदीमाथि राखिदिन्छौँ, त्यहाँनिर जल्दै जान्छ, त्यति प्रभु चाहिँ प्रसन्न हुनुहुन्छ। यो चाहिँ जिउँदो बलिदान हो। हाम्रा पुराना विचारहरू जति जलाउँछौँ यो वेदीमा, त्यति परमेश्वर आनन्दित हुनुहुन्छ, उहाँ चाहिँ रमाउनुहुन्छ, उहाँलाई चाहिँ त्यो अत्यन्तै मिठो लाग्छ। जति हाम्रा पुराना स्वभावहरू, हाम्रा पुराना विचारहरू, पुराना आनीबानीहरू, आदतहरू जति जलाउँदै जान्छौँ, त्यति परमेश्वर चाहिँ के हुनुहुन्छ त्यहाँनिर चाहिँ उहाँ चाहिँ महिमित हुनुहुन्छ र उहाँलाई त्यो अत्यन्तै सुन्दर लाग्छ। जसरी त्यहाँनिर त्यो पाठोको शरीरलाई पूर्ण रूपमा खाग हुने गरी जलाइन्थ्यो, यस्तै प्रकारले शरीरका कार्यहरूलाई पनि पूर्ण रूपमा यसरी खाग हुने गरी जलाउनु पर्दछ। यो नै होमबलिको यसरी नियम हो। यस्तै प्रकार यसरी नै अहिले आएर चाहिँ हामी अब के जलाउँछौँ त, हाम्रो शरीरलाई जलाउनु पर्दैन, तर शरीरका कामहरूलाई चाहिँ जलाउनु पर्दछ। शरीरका कामहरू गलाती 5:19, 20, 21 मा पढ्नुभयो भनेदेखि शरीरका कामहरू यी हुन् भनेर त्यहाँनिर लेखिएको छ। जति जति यी कुराहरूलाई हामी जलाउँछौँ यो वेदीमा, त्यति त्यति परमेश्वर प्रफुल्लित हुनुहुन्छ। शरीरका कामहरू प्रकट छन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमज्जा र यही प्रकारका कुराहरू, जुन कुराको विषयमा म तिमीहरूलाई पहिले भन्दछु भनेर प्रभुले भन्नुभएको छ। यसकारण यी शरीरका कार्यहरू जलाउँदै जानु यो चाहिँ एउटा जिउँदो बलिदान हो, प्रिय हो। यस कारणले गर्दा आज हामी ओठको फल त प्रभुलाई चढाउँछौँ नै, तर योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो दिनानुदिनको जीवनमा जति पुराना स्वभावहरू वेदीमाथि जलाउँदै जान्छौँ त्यति नै यो चाहिँ एउटा चाहिँ सार्थक उपासना र आराधना हाम्रो जीवनबाट प्रभुलाई चढाइएको ठहर्दछ। यस कारणले गर्दा प्रभुले चाहनुहुने बलिदान चाहिँ जिउँदो बलिदान हो, जुन बलिदानको कुरा यहाँनिर गरिएको छ। यस प्रकारले गर्दा जसरी यो पाठोले पूर्ण रूपमा त्यहाँनिर यसरी जल्नु पर्दथ्यो, यसरी नै प्रभु येशू ख्रीष्ट पनि यसरी नै जल्नुभयो भने आज हामी अब अहिले नयाँ नियममा आएर जिउँदो बलिदान चाहिँ अब हामी चाहिँ यसरी नै हाम्रो पुराना विचार, पुराना स्वभाव, पुरानो आनीबानी, पुरानो बोलीचाली व्यवहारहरू सबै कुराहरू चाहिँ यसरी शरीरका कार्यहरू चाहिँ जल्दै जानु यो अर्को प्रकारको बलिदान हो। यस कारणले गर्दा आउनुहोस्, हामी यही प्रकारको परमेश्वरलाई मनपर्ने एउटा उचित बलिदान चढाउनको लागि हामी आएका छौँ। हामीसँग हाम्रो परमेश्वरलाई दिने थोकहरू उस्तो केही पनि छैन। एक त हामी हृदयको ओठबाट यसरी हृदयबाट आएको उपासना प्रभुलाई चढाउँछौँ। उहाँका उपकारहरूलाई हामीले बिर्सन हुँदैन, किनभने उहाँले हामीलाई हाम्रो पाप अनुसार कहिले बदला लिनु भएन, हामीलाई क्षमा गर्नुभयो भने अर्को दिनहुँ जीवनमा दिनहुँ यो चाहिँ जल्दै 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 जाने प्रक्रिया हो। यसरी जति जल्दै जान्छौँ त्यति त्यसको वासना चाहिँ परमेश्वर कहाँ पुग्छ। यसर्थ हामी एउटा पदलाई पढेर प्रभुलाई उपासना चढाउँछौँ। भजनसंग्रह 103 अध्याय 3 अध्यायको 1-2 पदलाई हामी पढेर प्रभुलाई उपासना चढाउँछौँ। भजनसंग्रह 103 अध्यायको 1 र 2 पदलाई आउनुहोस् हामी सबै मिलेर पढौँ। भजनसंग्रह 103 अध्यायको 1 र 2 पद, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन्, अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस्। हे मेरो प्राण परमप्रभुलाई धन्यको भन् र उहाँका सबै उपकारहरू नभुल। यसकारण प्रभुको उपकारलाई सम्झेर प्रभु हाम्रो लागि यसरी बलि हुनुभएको छ हाम्रो पापको क्षमाको लागि, र हामी यसका खातिर प्रभुलाई धन्यवाद चढाउँदै उहाँलाई मनपर्ने आराधना उपासना हामी प्रभुलाई चढाउँछौँ।
स्तुतिका योग्य महिमाका परमेश्वर, पापीका सब पापलाई मेटाउने, पापीका सब पापलाई मेटाउने। ख्रीष्ट तिम्रो दर्शन पाएर अटल भई, त्यागेर संसार पछ्याउँछु तिमीलाई, त्यागेर संसार पछ्याउँछु तिमीलाई। स्तुतिका योग्य महिमाका परमेश्वर, पापीका सब पापलाई मेटाउने, पापीका सब पापलाई मेटाउने। अन्धकार पूर्ण छ यो पापी संसार, शैतानको पासो र जल्छन् हजारा। अन्धकार पूर्ण छ यो पापी संसार, शैतानको पासो र जल्छन् हजारा। ख्रीष्ट तिम्रो दर्शन पाएर अटल भई, त्यागेर संसार पछ्याउँछु तिमीलाई, त्यागेर संसार पछ्याउँछु तिमीलाई। स्तुतिका योग्य महिमाका परमेश्वर, पापीका सब पापलाई मेटाउने, पापीका सब पापलाई मेटाउने। गर्जिने सिंह झैँ बैरी कराउँछ, पानीको छाल झैँ मनलाई हल्लाउँछ। गर्जिने सिंह झैँ बैरी कराउँछ, पानीको छाल झैँ मनलाई हल्लाउँछ। ख्रीष्ट तिम्रो शक्तिलाई पाएर अटल भई, त्यागेर तिमीलाई, त्यागेर संसार पछ्याउँछु तिमीलाई। स्तुतिका योग्य महिमाका परमेश्वर, पापीका सब पापलाई मेटाउने, पापीका सब पापलाई मेटाउने। आधी झैँ शैतान लडाउन आउँछ, कमजोर विश्वासको जरा हल्लाउँछ। आधी झैँ शैतान लडाउन आउँछ, कमजोर विश्वासको जरा हल्लाउँछ। ख्रीष्ट तिम्रो चरणमा बसेर अटल भई प्रशंसा जय जयकार चढाउँछु तिमीलाई, प्रशंसा जय जयकार चढाउँछु तिमीलाई। स्तुतिका योग्य महिमाका परमेश्वर, पापीका सब पापलाई मेटाउने, पापीका सब पापलाई मेटाउने।